6 वर्षको बच्चालाई लगेर घरमा काम गराएर त्यसरी राख्दाखेरि त्यो बच्चाको पढ्ने हक हनन हुन्छ कि हुँदैन? त्यसमा हामीले केही नगर्ने। आज पाटन क्याम्पस छौँ, पाटन क्याम्पसमा पढाउनु पर्ने मान्छेहरू, पढ्नु पर्ने मान्छेहरू मजाले चुनाव लागेको छ, डायस बन्ना छ, प्रशासनको मान्छे पनि छ, प्रोफेसर पनि छ, डिन पनि छ, पढ्नु पर्दैन। अब चुनाव लागेपछि एक महिना विद्यार्थीहरूले पढ्न नपाउने, यो कस्तो खालको उच्च शिक्षाको माहौल हामीले तयार गरिरहेछौँ? कस्तो यो कसको लागि चाहिँ शिक्षा?
नयाँ नयाँ प्रोग्रामहरू ल्याउनु पर्यो। तपाईँलाई अब यो मेडिकल साइन्सहरू माइक्रो लेभलमा गएको छ। हामीलाई तपाईँलाई एउटै डक्टरले सबै कुरा जान्छ। त्यसकारण माइक्रो लेभलमा गएको हुनाले विश्वविद्यालयले प्रोग्राम बेच्ने हो, नयाँ कुरा गर्ने हो, त्यसले जग्गा खोज्ने होइन।
विद्यार्थीहरूले आफ्नै प्राङ्गणभित्र सेफ महसुस गर्दैन भने युनिभर्सिटी हामीले कसको लागि बनाइरहेको हो? यो काठमाडौँ स्कुल अफ लको विषय हो, यो पत्रिकामा पनि आछ। यो विद्यार्थीहरूले मलाई मेसेज पनि गरेका छन्। त्यसरी नै अस्कुलको पनि इमेल आएको छ।
75% छात्रवृत्ति पनि राज्यले दिनुपर्छ, त्यो कुरामा विवादै छैन। त्यसो
स्टुडेन्ट काउन्सिल मात्र राख्ने कि भातृ सङ्गठनहरू राख्ने भन्दाखेरि सर्वे गरेर 80% विद्यार्थीहरूले चाहिँ नि हामीलाई पोलिटिकली अफिलिएटेड चाहिँदैन, हामीलाई हाम्रो स्टुडेन्ट काउन्सिल is enough भनेर गर्दाखेरि विद्यार्थीलाई क्लास चलिरहेको बेलामा त्यो विद्यालयमा पढ्दै नपढ्ने मान्छेहरूले गएर त्यस्तो थर्काउँछ भने हामीले के हिसाबमा विश्वविद्यालय चलाउने? युनिभर्सिटी अफ नेपालको अर्गनाइजेसन स्ट्रक्चर के थियो, त्यहाँ यो यस्तो कमिटी कसले गठन गर्थ्यो, कसरी गठन गर्थ्यो, त्यो हेरौँ मात्रै भनेको। हामीले भर्खर पास गरेको यो कुलपतिको मात्रै विषय हुँदै होइन, यो हरेक स्ट्रक्चरमा हामीले काम गरेका छौँ त्यहाँ, त्यो मात्रै मैले अनुरोध गरेँ है। सो एउटा रिक्वेस्ट मेबी हाम्रो कर्मचारी साथीहरूलाई थाहा होला, युनिभर्सिटी अफ नेपालमा त्यो स्ट्रक्चर कस्तो थियो त्यो एकतालि कम्पेयर गर्न पाए सजिलो हुन्छ। विद्यार्थीहरूले आफ्नै प्राङ्गणभित्र सेफ महसुस गर्दैन भने युनिभर्सिटी हामीले कसको लागि बनाइरहेको हो? यो काठमाडौँ स्कुल अफ लको विषय हो, यो पत्रिकामा पनि आछ। यो विद्यार्थीहरूले मलाई मेसेज पनि गरेका छन्। त्यसरी नै अस्कुलको पनि इमेल आएको छ, यो त फुल हाउसमा उठि पनि सक्यो। अनि यो भातृ सङ्गठनसँग आबद्ध हुने बित्तिकै प्रोटेक्सन हुने, अनि भातृ सङ्गठन चाहिँदैन भनेर त्यो कसले त्यहाँ सो यो के भातृ सङ्गठन चाहिन्छ चाहिँदैन भनेर स्टुडेन्ट काउन्सिल रहेछ केयुमा होइन, स्टुडेन्ट काउन्सिल मात्र राख्ने कि भातृ सङ्गठनहरू राख्ने भन्दाखेरि सर्वे गरेर 80% विद्यार्थीहरूले चाहिँ नि हामीलाई पोलिटिकली अफिलिएटेड चाहिँदैन, हामीलाई हाम्रो स्टुडेन्ट काउन्सिल is enough भनेर गर्दाखेरि विद्यार्थीलाई क्लास चलिरहेको बेलामा त्यो विद्यालयमा पढ्दै नपढ्ने मान्छेहरूले गएर त्यस्तो थर्काउँछ भने हामीले के हिसाबमा विश्वविद्यालय चलाउने? र यसमा अहिलेसम्म प्रशासन किन मौन छ, यसमा शिक्षा मन्त्रालय किन मौन छ, विद्यार्थीहरूको आवाज हामीले किन सुनिरहेको छैनौँ? पढिरहेको विद्यार्थीहरूलाई बाहिर लगेर थर्काउन पाइन्छ? र फाइनली हामीले शिक्षा मौलिक हक भनेर भन्छौँ, तर यो दल हेरेर यो 6 वर्षको बच्चालाई लगेर घरमा काम गराएर त्यसरी राख्दाखेरि त्यो बच्चाको पढ्ने हक हनन हुन्छ कि हुँदैन? त्यसमा हामीले केही नगर्ने। आज पाटन क्याम्पस छौँ, पाटन क्याम्पसमा पढाउनु पर्ने मान्छेहरू, पढ्नु पर्ने मान्छेहरू मजाले चुनाव लागेको छ, डायस बन्ना छ, प्रशासनको मान्छे पनि छ, प्रोफेसर पनि छ, डिन पनि छ, पढ्नु पर्दैन। अब चुनाव लागेपछि एक महिना विद्यार्थीहरूले पढ्न नपाउने, यो कस्तो खालको उच्च शिक्षाको माहौल हामीले तयार गरिरहेछौँ? कस्तो यो कसको लागि चाहिँ शिक्षा? शिक्षा भन्न त एकदम भावुक भाषणहरू दिन्छ, वक्तव्यहरू दिन्छ, तर त्यो 6 वर्षको बच्चालाई लगेर 6 वर्षसम्म काम गराएर उसलाई रेस्क्यु गरेको आधारमा त्यो बच्चाको हकहितको लागि चाहिँ हामीले के गर्दैछौँ, शिक्षा मन्त्रालयले के गर्दैछ? मैले 6-7वटा प्रश्न राखेको छु, यसको होपफुली उत्तर मात्र होइन कि समाधान सहितको उत्तर आउँछ। स्पेसली यो केयु स्कुल अफ लमा जुन धम्क्याउने थर्काउने काम भएको छ त्यो चाहिँ हामीले कसरी रोक्छौँ, र सिटिबिटीको उपाध्यक्षको जुन सुप्रिम कोर्टले खारेज गरिदियो त्यो हामीले कसरी गर्छौँ? होइन भने सभापतिज्यू, हामी विश्वविद्यालय बनाउँदै जान्छौँ बनाउँदै जान्छौँ, यो अहिले एक महिनाको यो अब हामी देख्छौँ त्यस्तै मात्रै हुन्छ, मन्त्रीहरूले गएर भाषण गर्ने अनि विद्यार्थीहरूको पढ्ने हक चाहिँ नि टाप। युनिभर्सिटी अफ नेपालकोमा यस्तो स्पिडका साथ काम गर्दाखेरि त्यसको स्ट्रक्चर सबै चेन्ज हुनुपर्छ, किनभने हामीसँग अरू धेरै युनिभर्सिटी छ, यो कुलपति उपकुलपति यो एजुकेसन काउन्सिल यो सबै बनाएको, त्यसले पनि एउटा डिरेक्सन लिइसक्यो। यदि त्यो मोडेलले काम गर्ने भने टियु केयु अरू युनिभर्सिटीले त्यही तर्फले काम गरिहाल्छ। अहिले त पोखरा युनिभर्सिटीमा पनि यो के 300 बेड बन्ने, मेडिकल पढाउने सबै गइसक्यो त। भनेपछि अर्को एउटा युनिभर्सिटी बनाइराख्दाखेरि अब त हामीले कोर्स चेन्ज गर्नु परिसक्यो जस्तो लाग्छ। अघि मान्य रेखाजीले पनि भन्नुभयो, यसमा मेरो सहमति छ। र एकताली अर्गनाइजेसन स्ट्रक्चर ओभरभ्यू गरेपछि बल्ल सङ्गठनात्मक रूपमा जाँदा सजिलो होला, होइन भने त हामी हरेकचोटि यही कुरामा बहस गरे गरे हुन्छौँ होला। तर नेपाल युनिभर्सिटीको छलफल म याद दिलाउन चाहन्छु, त्यति बेला अब चाहिँ नि कोर्स चेन्ज गर्ने, डिरेक्सन चेन्ज गर्ने, यो नयाँ युनिभर्सिटीलाई यो फरक किसिमले काम गर्ने, यो राजनीतिकरण बन्द गर्ने भन्ने त्यो त्यति बेलाको त्यो लजिक थियो। आज आएर त्यो लजिक कि बेकममा भनिदिनु पर्यो। त्यति बेला लजिकको जुन त्यो नजिर स्थापित भएको थियो, अब त युनिभर्सिटीमा यो सेपरेट मोडालिटीमा जानैपर्छ जस्तो लाग्छ। त्यो गरेन भने त आफैले स्थापित गरेको, यो समितिले स्थापित गरेको नजिरको बरखिलाफ जान्छौँ हामी। सभापतिज्यू, मैले क्ल्यारिफाई गर्न खोजेँ, युनिभर्सिटी अफ नेपालको यो बेसिकली अर्गनाइजेसन स्ट्रक्चरको हामीले कुरा गरिरहेछौँ होइन। युनिभर्सिटी अफ नेपालको अर्गनाइजेसन स्ट्रक्चर के थियो, त्यहाँ यो यस्तो कम्युनिटी कसले गठन गर्थ्यो, कसरी गठन गर्थ्यो, त्यो हेरौँ मात्रै भनेको। हामीले भर्खर पास गरेको यो कुलपतिको मात्रै विषय हुँदै होइन, यो हरेक स्ट्रक्चरमा हामीले काम गरेका छौँ त्यहाँ, त्यो मात्रै मैले अनुरोध गरेँ है। सो एउटा रिक्वेस्ट मेबी हाम्रो कर्मचारी साथीहरूलाई थाहा होला, युनिभर्सिटी अफ नेपालमा त्यो स्ट्रक्चर कस्तो थियो, त्यो एकताली कम्पेयर गर्न पाए सजिलो हुन्छ। ओरिजिनल औचित्यबाट विमुख भएर गएकोले त्यो चाहिँ राखिदिनै पर्छ जस्तो लाग्छ। अनि अर्को हाम्रो यो यमा जुन छ नि, सबै सभा समक्ष प्रस्तुत गर्ने भनेर, त्यो सभा बस्नै एकदम गाह्रो छ अहिलेको युनिभर्सिटीको हामीले देखिसक्यौँ। अनि त्यो सभामा कुरेर बस्नुको साटो बरु यो कार्यकारी परिषदको काम कर्तव्यमा यो यमा सभा समक्ष पेश गर्ने भन्ने राख्ने कि नराख्ने, यो कार्यकारीलाई नै एक्जिक्युटिभ बडी बनाएर जाँदा हुँदैन, फेरि फुल सभा बस्न एकदम गाह्रो छ क्या।
कार्यकारीमा पेस गर्ने
युको जग्गा अपचलन यताउति यही कार्यकारी परिषदबाट निर्णय गराएर कहिले यता जग्गा, यो अचल सम्पत्ति चाहिँ नि यो सभामा पेश गर्ने बनाइदिउँ, कार्यकारीले मात्र निर्णय गरेर नपुग्ने, किनभने यो युनिभर्सिटीसँग प्रशस्त सम्पत्ति छ, अचल सम्पत्ति, यो चाहिँ नि कार्यकारीको अख्तियारीमा नदिउँ, यो चाहिँ नि सभामा पेश गर्नुपर्ने भनेर यो सम्पत्तिको सञ्चालन, रेखदेख, संरक्षण गर्ने र केही यो कसैलाई कुनै इभन प्राध्यापक सङ्घलाई दिनु परे पनि सभामा पेश गरेर बल्ल स्वीकृति लिने त्यो अख्तियारी चाहिँ नि यो एक्जिक्युटिभ बडीबाट पुल ब्याक गरौँ।
त्यहाँ के भन्यो भन्दा लिजमा दिन केही गर्न पनि विश्वविद्यालयले पाउँदैन, उसको आफ्नो सम्पत्ति संरक्षण मात्रै गर्ने उसको दायित्व हो, नभए अरू केही पनि गर्न पाउँदैन भन्ने एउटा हामीले थपेकै छौँ। यहाँ पनि त्यो थप्न
हो, थपिदिनु हो। होइन यो होइन सुमनाजीले हामी मैले तपाईँ
हामीले चाहिँ अवेरनेसको काम पनि विश्वविद्यालयले गर्छ भनेर।
एकैछिन मैले हजुर माइक लिनुभयो नाइ
एकैछिन मैले माइक बिनै नै बोले भयो, सानो कुरालाई किन माइक गर्ने, रेकर्ड हुन्छ। यो चाहिँ हामीले त्यो लिज दिन पाइँदैन भनेको भने हामी विद्यार्थी हुँदा हामी सबै कार्यकारी काम त्रिपुरेश्वरबाट हुन्थ्यो होइन, टिउको जग्गा हो त्यो। यिनीहरूले के गरे भने 4 कि 2 लाखमा लिज दिएर अहिले पछि 4 लाख बनाउने नियम हुँदा हुँदै पनि त्यो लिजको पैसा अहिलेसम्म तिरेको छैन यिनीहरूले। त्यस मन परिवार त्यो हेरेर यसलाई नदिने, एउटा लिज नदिने, दोस्रो कार्यकारीलाई कतिसम्म अधिकार दिने, त्यसलाई पनि हामीले विगतलाई हेरेर के कमी कमजोरी दुईवटा यसलाई करेक्सन गरौँ। तेस्रो रेखाजीले भनेको एवारनेस यसमा आउँछ कि आउँदैन, शिक्षा नीतिमा राख्ने कि यहाँ राख्ने कि, रोग लाग्नु नलाग्ने गराउने कसरी, रोग लागिसकेपछि डक्टर त हामी कुर्नै पऱ्यो, नलाग्ने कसरी गराउने भन्ने यो रेखाजीको कुरा छ। यसलाई हामी यो युनिभर्सिटीभित्र पर्छ कि पर्दैन यसको बारेमा थोरै छलफल गराइदिउँ, यी उसलाई विज्ञहरूसित कुरा गरिदिउँ। नयाँ नयाँ प्रोग्रामहरू ल्याउन पर्यो। तपाईँलाई अब यो मेडिकल साइन्सहरू माइक्रो लेभलमा गएको छ, हामीलाई तपाईँलाई एउटै डक्टरले सबै कुरा जान्छ। त्यस कारण माइक्रो लेभलमा गएको हुनाले विश्वविद्यालयले प्रोग्राम बेच्ने हो, नयाँ कुरा गर्ने हो, त्यसले जग्गा खोज्ने होइन। यो टियुले यदि प्रोग्राम खोजेर गएको भए हामी विश्व प्रतिस्पर्धी बन्न सक्थ्यौँ। यसले जग्गा लिजमा जाने खान थाले, टियु प्रोग्रामहरू बेच्न थाले, त्यस कारण मिस्टेक भयो अहिलेसम्म हाम्रो एजुकेसनमा। त्यस कारणलाई यिनलाई जग्गा बेच्ने होइन, प्रोग्रामलाई यिनलाई फ्री दिउँ, जे ल्याउँछन् त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। सभापति।
सबै कस्ट इन्फ्रास्ट्रक्चर कस्ट मात्रै हुँदैन नि, त्यसैले यो आङ्गिक बनाउने भनेको नेपाल सरकारले सबैजना करदाताको टाउकोमा यो कर थप्ने हो क्या, ऋण थप्ने हो, त्यो थप्न कहाँ यतिकै दिन पाइन्छ त?
त्यसैले आङ्गिक चलाउने भन्दाखेरि इन्फ्रास्ट्रक्चर कस्ट मात्रै हुँदैन, इक्विपमेन्ट कस्ट मात्रै हुँदैन, त्यो 75% स्कलरसिप म्यान्डेटरी कस्ट पनि हुन्छ। त्यसकारण यो आङ्गिक गर्दै गर्दाखेरि यो के हुन्छ, मेडिकल कलेज खोल्छ, चलाउन सकेसम्म चल्छ, फाइदा लिन्छ, त्यसपछि यो यस्तो आङ्गिक बनाइदियो भनेर पोलिटिकल लबी गर्छ, आङ्गिक बनाइदिन्छ के गर्छन् नै यही। अनि त्यसको छानबिन रिपोर्ट पनि लुकाइन्छ, त्यो छानबिन रिपोर्ट अनि कार्यान्वयन पनि गर्दैन, अनि के गर्ने? त्यसकारण यो आङ्गिक गर्ने भन्ने कुरा नराखौँ, यो हुन्छ नै यही। आङ्गिक भनेपछि तपाईँको ओभरहेड सर्लक्क आङ्गिकको यो पर्मानेन्ट स्टाफहरूको सबै कस्ट नेपाल सरकारमा आउँछ। त्यसैले यो आङ्गिक पनि गर्न दिनु भएन, जतिबाट सुरु गरेको त्यतिमै कन्टिन्यू गर्न दिनु पर्यो।
यसमा आङ्गिक बनाउँदाखेरि पनि सरकारी नै कलेजहरूलाई यसले आङ्गिक बनाउने होला, प्राइभेटलाई त आङ्गिक बनाउँदैन यसले।
तपाईँले
यसले त प्राइभेटलाई त दिन पाउँदैन।
होइन नि, तपाईँ
अहिले म एउटै कुरा तपाईँलाई बताएँ, जस्तै एउटा कुनै मेडिकल कलेज चलेन अरे, तपाईँले भनेकै शब्दमा मेडिकल कलेज चलेन र त्यो सरकारको अनुमतिले लिएको कलेज थियो, त्यसलाई त्यो विश्वविद्यालयले म चलाउँछु भन्यो भने र सरकारले त्यसलाई चाहिँ चलाउने दायित्व वातावरण बनायो भने त्यसलाई कोल्याप्स गर्ने कि त्यसलाई चाहिँ संरक्षण गरेर जाने भन्ने कुरा मात्रै हो। तर नयाँ नदिने कुरामा जो तपाईँ मान्यज्यूहरूको भावना छ नि, नयाँ नदिने कुरा र प्राइभेट तहसम्म पनि यो जाने मेडिकल कलेज बिक्री गर्ने कुरा यसबाट यसले रोक्नै पर्छ यसलाई। तर सरकारी मेडिकल जस्तै सरकारी मेडिकल कलेजहरूलाई यसले आफ्नो मातहतमा चलाउँछु भन्यो भने यो सरकारी विश्वविद्यालय पनि त हो नि। सरकारी विश्वविद्यालय भए हुनाले सरकारी मेडिकल कलेजहरू यसले आङ्गिक बनाउँछु भन्यो भने यसलाई त्यो पनि अनुमति नदिने भनेको कुरा र त्यसमा चहलखल हुने विषय बन्दैन। किन भन्दा प्राइभेट हुनु भने त्यो कुराको चाहिँ तपाईँले भनेको कुराले अर्थ राख्छ, किनभने नचलाउने केही कुराको वातावरण बनाउने ती बनाएर जाने हस्तान्तरण गर्ने विधि होला। सरकारी मेडिकल कलेजहरू चलेनन् भने मेरो प्रक्रियाबाट मेरो विधिबाट म चलाउँछु भन्यो भने र त्यसलाई चाहिँ अनुमति सरकारको एक सरकारको विश्वविद्यालय छ, अर्को सरकारको मेडिकल कलेज छ, त्यसलाई चाहिँ चलाउनै नपाउने भन्ने कुरा हामीले राख्यौँ भने राम्रो होला कि नहोला? सरकारको दायित्व हो यो। 75% छात्रवृत्ति पनि राज्यले दिनुपर्छ, त्यो कुरामा विवादै छैन। त्यसो
रिलेसन दिँदै गर्दाखेरि त्यो माफियाहरूले पैसा कमायो। अब यो तरिकाले गयो भने चाहिँ नि आङ्गिक बनाउनमा पोलिटिसियनले खेल्छ के। मेरो निर्वाचन क्षेत्रमा म शहीद दशरथचन्द गङ्गालालको आङ्गिक क्याम्पस बनाउँछु भनेर जान्छ, न त्यो सम्भाव्यता हुन्छ न केही हुन्छ। यो पनि त करप्सनै हो नि।
बरु त्यसका विषयमा के गर्नुपर्छ भन्दा नि के छ मान्य रेखा, ल मान्य रेखा शर्मा।
हजुर सभापतिज्यू, यो स्पिरिटका हिसाबले मान्य सुमनाजीले जे उठाउनु त्यो कुरा ठिक छ होइन, किनभने यो सबै गर्ने कुरामा यो जुन व्यथिति विसङ्गति हुने गरेर चाहिँ भोगेका छौँ नि हामीले, त्यसको मर्मसहित उठाउनु भयो जस्तो लाग्छ। तर मलाई के हो भने हामी मापदण्डमा एकदमै कडाइ गर्नुपर्छ। जस्तो अब यो मापदण्डमा हामी काहीँ पनि नरम हुन नसक्ने खालको व्यवस्था कहाँ गर्न सकिन्छ त्यो गरौँ होइन। अनि एउटा विश्वविद्यालय बनाएर नै विश्वविद्यालयको कुनै पनि आङ्गिक क्याम्पस नहुने हुँदाखेरि के हुन्छ, त्यसको अलिकति मलाई थोरै अब यतैबाट आवाज गर्ने हो क्या मलाई त्यो अवधारणामा छ भनेर त्यो पहिले तोक्ने त्यस्तो पनि कति ठिक हो भन्ने लाग्यो क्या मलाई।
छ,
फेरि तोक्ने कुरा के को कि अथवा यो सबै मापदण्ड पुरा गरिसकेपछि यो विश्वविद्यालयकोमा हुन्छु भन्दाखेरि त हामीले त्यसको व्यथिति विसङ्गति नहुने शर्तमा त्यसका लागि के के लेख्नुपर्छ, के के प्रावधान राख्नुपर्छ राख्ने, तर आङ्गिकै नदिने भन्दा त त्यो विश्वविद्यालय के गरेर चल्छ भन्ने पनि लाग्ने।
त्यो मात्रै छ नि त मेडिकल कलेज सरकारको मेडिकल कलेजै त्यति हो, अरू त छँदै छैन, सबै प्राइभेट।
फेरि यो विषयमा अलिकति क्लियर गरिदिनु न तपाईँहरूले यताबाट सचिवज्यूहरूले, यो के हो खै?
हामीले कुनै पनि विश्वविद्यालय स्थापना गर्दा उसलाई हामीले प्रतिबन्ध लगाउन खोजेको, कन्ट्रोल गर्न खोजेको होइन। समयको दौरानमा मानिसको जीवन पद्धतिसित जोडिएको मेडिकल साइन्सको हामीले विश्वविद्यालय बनाउँदैछौँ र अहिले सबैभन्दा ठुलो कुरा मेडिकल साइन्स माइक्रो लेभलमा छ। भले हाम्रोमा त्यो प्र्याक्टिस भएको छैन, त्यस कारणले हाम्रो मेडिकल साइन्सप्रति मान्छेको थोडा कम छ र औषधि बिरामी भएको बेलामा बाहिर दिन्छ।
आफ्नै विश्वविद्यालयमा चल्ने चिज हो नि त।
अहिले पनि हामीले सबै डिपार्टमेन्टहरू नेपालमा चलाउन सकेका छैनौँ। मेडिकल साइन्सका सबै डिपार्टमेन्टहरू चलाउन सकेका छैनौँ। इन्जिनियरिङका पनि हामी सबै डिपार्टमेन्ट चलाउन सकेका छैनौँ, किनभने त्यो दूरदृष्टिकोण हामीसित छैन।
त्यसको कमी कमजोरीलाई मेकअप गर्नका निम्ति हामीले दशरथ चन्द्र विश्वविद्यालय मेडिकल विश्वविद्यालय बनाउँदैछौँ। सचिवजीले भने जस्तै हामीले डिपार्टमेन्टहरू खोल्नेको लागि रोक्न हुँदैन। आँखाको होस्, नाकको होस्, कानको होस्, घुट्नाको होस्, नौको होस्, आखिर त त्यो त्यहाँ पुग्नेवाला छ मेडिकल साइन्स। त्यति मात्रै नभएर भविष्यमा मानिसद्वारै मेडिकल साइन्स मानिसले गर्ने कुरालाई एआईले लैजान पनि सक्ने सम्भावना बढ्दैछ। यो 10 वर्षमा यो सबै कुराको फाइनल हुनेछ। त्यसैले हामीले अहिले पढाउँदा मेडिकल विश्वविद्यालयले त्यता पनि जोड दिन पर्नेछ र एआईबाट मेडिकल साइन्समा कसरी हाम्रा युथहरूलाई बनाउने, त्यसको प्रतिस्पर्धामा कसरी लैजाने, त्यसको भाषा हामीले कसरी सिकाउने भन्ने पनि हामीलाई चुनौती हामीसित थपिएको छ, जसको बारेमा हामी छलफलै गरेका छैनौँ। त्यस कारणले हामीले यसलाई सभापति यसलाई रोक्ने होइन, मन्त्रीजी यसलाई रोक्ने होइन, यसले सबै गर्न पाउँछ। तर यसले हामीलाई अहिलेसम्म गरिएका कुराहरूमा धेरै ठुलो दुरुपयोग भएको कारणले गर्दा चाहे विद्यार्थीहरूका कोटा दिँदा होस्, चाहे फी बढाउँदाखेरि होस्, दुरुपयोग भएको हुनाले हामी कन्सियस भएको हो कि यो अब नहोस्।
क्वेसन
तर यसलाई हामीले रोक्ने होइन। यो मेडिकल साइन्स यसले विश्वको प्रतिस्पर्धी बन्न खोजोस्, त्यस कारणले हामीले यसलाई हामीले इन्टिग्रेटेड रूपमा पनि लैजान सक्छौँ कि भन्ने डिबेट पनि भएको छ। इन्टिग्रेटेड हामीले रोग लागिसकेपछि डक्टर खोज्ने भन्दा रोग लाग्नै नदिने भन्ने जो रेखाजीको भनाइ हो, अस्ति पनि यसको बारेमा छलफल भएको छ। यो पनि मेजर कुरा हो। यो पनि एउटा मेडिकल रोग लाग्न नदिने कुराको एवारनेस गराउने, त्यसलाई चाहिँ हस्पिटलभित्र डिपार्टमेन्ट गराउने, एउटा चाहिँ एजुकेटेड गर्ने डिपार्टमेन्ट हुन पनि त्यो मेडिकल साइन्सभित्रै पर्छ। यसलाई हामीले फरक तरिकाले हेरौँ कि त्यसकारण हामी जुन बाटो गइरहेका छौँ त्यो बाटोले हामीलाई शङ्का पनि उत्पादन गर्यो, त्यो बाटोले हामीलाई राम्रो पनि गरेन, त्यो बाटोले हामीले राजनीति गर्न थालेका वा कर्मचारीलाई यसले इज्जत प्रेस्टिज पनि दिएन, कता पैसातिर मोटिभेट गरे जस्तो भयो। त्यस कारण यसलाई प्रतिबन्ध नलाउँ, सबै गर्न दिउँ, यसले गलत काम गर्न नपाओस्, त्यति मात्रै मन साहेब हामी यसको लागि।
यसमा तर के चाहिँ राख्नुपर्छ भन्दाखेरि मेरो विचारमा क्राइटेरिया राखेर जानुपर्छ होइन, मेरिटको आधारमा यो, अनि हाइएस्ट पर्ने हाम्रो दलित प्रतिनिधित्व अथवा जनजाति प्रतिनिधित्व त्यसरी चाहिँ राख्नु पर्ला होइन। अनि अर्को यो 15 नम्बरको क चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो चिकित्सा शिक्षा ऐनसँग बाजिन्छ। यो सिट निर्धारण युनिभर्सिटीले गर्ने होइन नि त, सिट निर्धारण त एमइसीले गर्छ। त्यो 15 क
47मा छ हजुर, नियम 47मा छ।
नियम कुनमा दफामा
नियम 47, सरी, दफा 47।
47मा
हेर्छ, त्यो चाहिँ एमइसीले दफा 44 अन्तर्गत 47 अन्तर्गत हुन्छ भन्यो भने बेटर हुन्छ।
अगाडि पनि आएको थियो यो, त्यो तपाईँले भने जस्तै गरी जाने भन्ने भएको छ।
हस्।
गरेर जाउँ। अब यो 5जना भन्ने छ नि, 5जना सदस्य रहनेछन् भन्ने छ। 5जना सदस्यमा अब यो एकजना महिला भनेर लेख्ने कुरा नि भएन, यस्तो त के लेखेर जानु र कानुनमै। अब यसमा त सके 3जना होइन, नसके 2जना त कम्ती लेख्नुपर्ने होला। त्यसपछि यो विद्या परिषदको सदस्यको मनोनयन डिनले गर्नेछ भन्ने छ। यो एकदमै कि यो के आधारमा गर्छ क्या, यो पनि अलिकति यसलाई कसरी क्लियर गर्ने हो। हुन त अब नियमावली आदि तोकिए बमोजिम भन्ने त भयो होइन, तर अलि यसमा पनि अहिले हामीले कुरा मेरिटोक्रेसी गरिरहेका छौँ नि, यस्ता कुराहरू पनि अब नियुक्तिले गर्ने हुँदा विज्ञ नै लिने त होला यसमा त के के हो होइन। अब विज्ञहरू लिने हुँदा त अलि त्यसमध्ये कसरी क्यापेबल मान्छे कसरी आउँछन् भन्ने कुरा पनि अलिकति सोचौँ जस्तो लाग्छ। समावेशी पनि हुने, समावेशीको क्लस्टरभित्र फेरि विज्ञ चाहिन्छ कि, समावेशीको क्लस्टरभित्र जो पाए त्यही भनेर पनि भएन नि, त त्यस्तो पनि गर्न भएन। त्यसकारण यसलाई कसरी यो के हो अलिकति क्लियर गरिदिनुहोस् यो कुरा, त्यसरी गरौँ। र अर्को अब अघि सभापतिले भन्नुभयो जस्तो यहाँ एक दुईवटा संशोधन हेरेँ पनि मैले, अब यो तोकिए बमोजिम भन्नु र नियमावली र उसले ऐनले भने बमोजिम भन्नु त के फरक कुरा भयो र? त्यो नियमावलीभन्दा बाहेक अरू केही पनि गरायो भने झन् फेरि अप्ठ्यारो पर्ला हामीलाई। त्यसकारण यो कैयन अब यो राष्ट्रिय सभाको संशोधनसँग मान्यज्यूले राख्नुभएको संशोधन मिलाए पनि छन्, त्यसको कुनै भए हेरौँ होइन, त्यसो नछुटाउँ। तर अरू बाँकी चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई यसमा। अनि यो सोह्रको पनि यो सङ्ख्यामा विशेष समिति रहनेछन् भन्ने छ।
मान्य
यसमा चाहिँ कतिवटासम्म हुन्छन्, के हो यसको प्र्याक्टिस त्यति थाहा भएन। अब राष्ट्रिय सभाले एउटा समितिमा पनि महिला अध्यक्ष हुनुपर्ने एउटासम्म समितिमा भनेर लिएर आएछ। अब यसमा अलि समिति धेरै हुन्छन् भने एक तिहाई समितिमा महिला अध्यक्ष हुनुपर्ने भनौँ न।
7 को विद्या परिषद भन्ने सन्दर्भमा हामी छौँ।
यस पछाडि पनि 15-16 सम्म पनि हामी यो अध्ययनमा प्रवेश गरि नै सकेका छौँ। अघि यो कार्यकारी कार्य समिति जस्तो संरचना भए हुनाले अलि सानो आकारको बनाउनुपर्छ, त्यसलाई छरितो पनि बनाउनुपर्छ भनेपछि त्यसमा एकजना महिलासहित दुईजना भन्ने कुरालाई स्वीकार गरियो, त्यो पुष्टि गर्न पनि मिल्ने खालको देखियो। तर यो विद्या परिषद हो, यो परिषदलाई समावेशिताको मर्मलाई यसले समेट्ने गरी जान पर्यो। यो यतिकै भएन, संशोधनमा पनि आएको छ। दुईमा विद्या परिषदमा कम्तीमा एकजना महिलासहित बढीमा 5 जना सदस्य रहनेछन् भन्ने छ नि। महिला प्रतिनिधित्व हुने कुरा त त्यो ठिक छ कि, तर समावेशिताको यो परिषदमा त अलिक फराकिलो छ नि, फराकिलो हुनु पनि पर्छ भन्छु म। अहिलेको सन्दर्भमा, अहिलेको अवस्थामा तपाईँको न्यूनतम त्यो आधारै नपुगेका मान्छेहरू आउँछन् भनेर सोच्नु त्यो गलत हुन्छ कि। मैले यो प्रसङ्गवश त्यो उदाहरण भन्छु म। नेपाल विश्वविद्यालयको विधेयक टुङ्ग्याउँदै गर्दा हामीले एक ठाउँमा के गरेछौँ भनेदेखि त्यो किसानको प्रतिनिधि भन्यौँ हामीले, कृषक प्रतिनिधित्व हुनुपर्ने भन्यौँ, तर मापदण्ड के बनाएछौँ, स्नातकोत्तर भएको भयो, किसानको प्रतिनिधि भनेको छ, स्नातकोत्तर खोजिएको छ। त्यो यो यस खालको तादात्म्यता नमिलेका कतिपय पक्षहरू हुन्छन् हेर्नु है, कहाँबाट हुन्छ।
पाउँदैन, पाउँदैन
त्यसले गर्दाखेरि यो यसमा यो बढी क्लस्टरको बढी घनत्व भएको त्यो पङ्क्ति जोडिने यो सुस्पष्ट व्यवस्था हुनुपर्छ। एउटा सन्दर्भमा हामीले संविधानको जे व्यवस्था छ त्यसैलाई जोडेर पनि गयौँ, त्यो पनि हामी अभ्यासमा गयौँ, त्यो पनि त्यो भेग नै हो। फेरि त्यो हुने त मान्छेको विवेकमा भर पर्ने न हो, जो जिम्मेवारीमा छ, नेतृत्वमा छ, विवेकमा भर पर्ने हो। अब विवेकैमा शङ्कै मात्रै गरेर पनि साध्य नहुने, तर यस्ता चिजले समेट्न पनि नसक्ने यस्तो खालको परिस्थिति बन्छ। त्यसले गर्दाखेरि यो दुईमा यो विशेष केन्द्रित भएर त्यसको मर्मलाई समेट्ने गरी प्रष्टताका साथ अगाडि जाने अवस्था बनोस् भन्ने मेरो आग्रह छ। अरू विषयहरूमा अब यो 15-16 सम्म पनि प्रवेश गरि नै सकेका हुनाले यी कतिपय प्राविधिक विषय छन् कि यी टेक्निकल विषयहरू पनि भए। यसमा कानुनको साथीहरूले मन्त्रालयको तर्फबाट केही छ भनेदेखि यहाँहरूले भन्न पर्यो, नभएदेखि यसलाई आएका सुझावहरूमध्ये कतिपय सुझावलाई ग्रहण गर्ने अवस्था बनि नै सकेका छ। त्यो हिसाबले अगाडि बढौँ भन्ने मेरो आग्रह छ।
बाँधिने छ भने छलफल गरौँ, होइन भने यसलाई अब बाटो खुल्ला गरिदिउँ। मेरो सुझाव यही हो। त्यस्तो बाँधिने त्यस्तो खालको सुझावहरू छ भने चाहिँ अलिकति विचार गरौँ, होइन भने त उस्तै उस्तै हो, सिनोनिमस छ भने त त्यसलाई किन उ गरिराख्ने कुरो आयो। त्यसलाई चाहिँ अब बाटो खुल्ला गरिदिँदा राम्रै होला।
महिला दलित समेतका भन्ने ढङ्गले जान पर्यो, त्यसमा कानुनले बाटो खोलिदिनु पर्यो। ठ्याक्कै त्यतिमै सीमित राखिदिएर त कसरी हुन्छ?
ल सकियो।
त्यहाँ दलित सहितमा थियो नि त एउटा के
यता संशोधन।
यसमा
समावेश लेख्नु त्यहाँ
भन्न साथ अब यो कार्यान्वयन हुँदैन। अब 46लाई सम्बोधन यसले गर्नु पर्यो र यसले त्यो 46लाई सम्बोधन गर्यो भने के हुन्छ भन्दा अब दोधारमा पर्दैन, आवश्यकता पर्दा यता कार्यान्वयन गर्ने, आवश्यकता नपर्दा उता दफा यतिले त भनेको छ नि भन्ने प्रवृत्तिबाट मुक्त भएर ठोस रूपले जाने वातावरण बनाउनु
यो अरूलाई कार्यान्वयन गर्ने बाटो खोलिदिने, आफूले नगर्ने भयो कि आफूले गर्नु पर्यो, त्यसपछि अरूले चाहिँ अनुसरण गर्छन्, अनुकरणीय हुन्छ भन्ने हो।
नगर्ने।
को सिद्धान्तलाई अवलम्बन गरिनेछ, अपनाइनेछ भन्ने चिजले पुग्न पर्ने हो नि, तर व्यवहारमा त्यो नदेखिएको हुनाले अप्ठ्यारो परेको हो कि हो, त्यस्तो चिज हो। फेरि सबैमा होइन, अहिले महिलाको हकमा मान्छेले बोल्न नसक्ने भए त्यो ठाउँमा पुगे, हर कसैले अब त्यसमा बोल्नै सक्दैन, किनभने त्यो राख्नै पर्छ भन्ने हामी सबै त्यसमा सङ्ख्या कसरी बढाउने भन्ने छ, प्रमुखै दिनु जिम्मेवारीमा ल्याउनुपर्छ भन्ने नै छ, त्यसमा तलमाथिको विषय नै भएन। तर अरू केही अझै ओझेलमा पऱ्यो। अब दलितको सन्दर्भ आउँदाखेरि त्यो बाध्यकारी नबनाउने हो भने अरूकोमा पुग्न पुग्न थाल्दो रहेछ क्या हो जस्तो लाग्छ मलाई। ती ठाउँहरूमा त्यो ध्यानै नपुग्ने, पुग्दै नपुग्ने यो खालको परिस्थिति छ। त्यसले गर्दा संशोधनमा पनि आएको रहेछ त्यो विषय। यो दुई विद्या परिषद भनेपछि त्यो परिषद फराकिलो पनि हुने चिज हो, बढीमा 5 जना भन्ने पनि रहेछ। त्यसैले महिला, दलित, पुरुष कम्तीमा पनि एक एकजना हुने गरी नै महिलाको सङ्ख्या बढाउने कुरा, महिलालाई एउटा समितिमा नेतृत्व गर्ने चिज, यस्तालाई पनि खुला राखौँ, मिलाउँ।
त्यो दलित प्रतिनिधित्वको हकमा चाहिँ त्यसमा जोडेरै जाउँ भन्ने मेरो आग्रह छ। सिद्धान्त त अरू विषय त तल छन्, त्यो क्लस्टरको हिसाबले कहीँ जोड्नुपर्ने त्यसलाई परिभाषित गर्नुपर्ने केही भए पनि फेरि कानुनको म्यानेजर, कानुनको साथीहरूले हेर्नुहोला। धन्यवाद सर।